धरहराले समयसँगै आफ्नो भूमिका परिवर्तन गर्दै गयो। निर्माणकालमा यो सैन्य शक्तिको प्रतीक थियो। 1934 सालको भूकम्पपछि राष्ट्रिय पुनरुत्थानको प्रतीक बन्यो यो धरहरा र 2072 को विनाशपछि यसको इतिहास माटोमै मिसिएको थियो। यो ऐतिहासिक स्तम्भ सुन्धारा क्षेत्रमा अवस्थित थियो, जुन काठमाडौँको ऐतिहासिक केन्द्रबिन्दु पनि हो। धरहराले नेपालको इतिहासमा आएका राजनीतिक तथा सामाजिक उतार चढावलाई स्पष्टसँग प्रतिबिम्बित गर्दछ। आउनुहोस् धरहरालाई कसले र कसरी बनायो भन्ने कुरा बुझौँ। भिमसेन थापाको रणनीतिक दृष्टि, निर्माणको उद्गम। धरहराको इतिहास जान्नका लागि तत्कालीन नेपालको राजनीतिक परिवेश बुझ्न आवश्यक छ। यस भव्य संरचनाको परिकल्पनाकार र निर्माणकर्ता हुन् तत्कालीन मुख्तियार भिमसेन थापा। यस धरहरा विक्रम सम्वत 1882 मा बनाइएको थियो। इतिहासका पानाहरू पल्टाउँदा थाहा हुन्छ, भिमसेन थापाले यो संरचना महारानी ललित त्रिपुरा सुन्दरीको लागि बनाउन लगाएका थिए, जो भिमसेन थापाकी भतिजी थिइन्। तत्कालीन राजनीतिक शक्तिको सन्तुलनमा महारानीको ठूलो प्रभाव रहेको मानिन्छ, किनकि धरहराको प्रवेशद्वारमा रहेको शिलालेखमा भिमसेन थापाको नाम नभई महारानी ललित त्रिपुरा सुन्दरीलाई समर्पित गरिएको थियो। त्यो बेला धरहरा सैन्य सञ्चारको केन्द्र थियो। धरहरा निर्माणको मुख्य उद्देश्य सुन्दर काठमाडौँको दृश्यावलोकन अथवा भ्यू हेर्नको लागि होइन, बरु यसलाई एउटा मिलिट्री वाच टावरको रूपमा प्रयोग गरिन्थ्यो। यो धरहरा काठमाडौं उपत्यकाको सुरक्षा निगरानीका लागि रणनीतिक टावरको रूपमा प्रयोग गरिन्थ्यो। यसलाई विदेशीहरू भन्ने गर्थे स्टार।